पार्टी एकता पश्चात बनेको नेकपाको बहुमतको सरकार अहिले समृद्धि र विकासको मूल नाराका साथ अगाडि बढिरहेको छ। पार्टी एकता भए पनि नीति, विचार एवं कानूनगत विषयमा दुई कम्युनिस्ट पार्टीबीच मतभेद भने कायमै छ। अहिले नेकपाको झण्डै दुई तिहाईको सरकार छ। निश्चित समय सीमाभित्र पूरा गर्ने सरकारले लिएको लक्ष्य उद्देश्यमा बाधा अवरोध लगायत विभिन्न समस्याहरू भने उत्पन्न भइरहेका छन्। नेकपाभित्र नै समीक्षा गरेर अगाडि बढ्नुपर्ने नेकपा नेता योगेश भट्टराईको भनाइ छ। अलग अलग पृष्ठभूमिका दुई कम्युनिस्टहरू एकसाथ एकीकृत भएका कारण पनि पार्टीभित्र समस्या आउने गरेको भट्टराईको विचार छ।
अलग स्कुलिङबाट आएका कम्युनिस्ट पार्टीको एकता हो यो। एउटा शान्तिपूर्ण आन्दोलनबाट आएका, त्यसमा विश्वास गर्ने, त्यसको संस्कृति बनाउँदै आएका नेकपा एमाले हो। अर्को त्यो सशस्त्र सङ्घर्षबाट, माओवाद भन्दै सशस्त्र सङ्घर्ष भन्दै त्यो स्कुलिङबाट त्यो सभ्यता बनाउँदै संस्कृति बनाउँदै नेतृत्वको पनि त्यो ढङ्गले एउटा केन्द्रीकरण गर्दै आएको एउटा धार हो। त्यसो हुनाले यो एउटा अनुभवको हिसाबले पनि हामीमा केही कमी थियो होला, नेतृत्वमा केही कमी थियो होला भनेर मैले नेतृत्वलाई त्यो शङ्काको लाभ दिन चाहन्छु यसमा, त्यो कारणले।
सँगै मिलेर जाने भनेको 1.5 वर्ष बितेको छ। साँच्चै नै पार्टी एकता भएको पनि 13 महिना कटेको छ। तर पनि भावनात्मक एकता नहुँदा पार्टीमा अलमल कायमै छ। ठूलो पार्टी भएकोले दुईवटा पार्टी मिलेकाले केही समस्या देखिनु स्वाभाविकै हो भनिए पनि नेता कार्यकर्तालाई व्यवस्थित गर्न नसक्दा केन्द्रमा मात्र होइन तल गाउँसम्म नै पार्टी भद्रगोल छ। सचिवालयको बैठक पटक पटक बसे पनि के गर्ने भन्ने अन्यल छ। त्यति मात्र होइन, आन्तरिक गुटबन्दी र झगडाले गर्नुपर्ने सामान्य काम पनि हुन सकेको छैन। तर भाषणमा आदर्शका खोक्रा नारा लगाएर अब पार्टी र सरकारले गति लिएको भन्न छाडेका छैनन्। एउटै प्लेनका दुईजना पाइलट बनेर अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले भने पनि अहिले प्लेनले उडान लिन सकेको छैन। ग्राउन्डेड भएर थन्किएको प्लेन अब आगामी दिनमा कसरी उड्ला भन्ने पनि प्रष्ट खाका छैन। नेताहरू पटक पटक गियर बढिसकेको भन्न छाडेका छैनन्, तर त्यसको परिणाम अझै आउन सकेको छैन। यतिसम्म कि पार्टीकै प्रमुख नेताहरू पनि कहिलेकाहीँ पार्टी पनि छ र खोइ मलाई त केही थाहा छैन भन्ने थाले। यतिसम्म कि पार्टीकै प्रमुख नेताहरू पनि कहिलेकाहीँ पार्टी पनि छ र खोइ मलाई त केही थाहा छैन भन्न पनि थालेका छन् र उनीहरूको भूमिका के हो भन्ने त उनीहरूलाई थाहा छ, न त पार्टीले नै यो काम गर्नुपर्छ भनेर जिम्मेवारी नै दिएको छ। पार्टीले पूर्ण रूप नलिँदा तल्लो तहसम्म पार्टीको बचाउ गर्ने मान्छेको पनि खाँचो छ। नेकपाको सरकार आफैमा अलमल भएकाले संविधान अनुसार हुनुपर्ने धेरै काम पनि हुन सकेका छैनन्। नीतिगत र कानुनी समस्याको जटिलता छँदैछ। तीन तहको सरकार बनेको भनिन्छ, तर पनि अधिकारमा विवाद हुँदा त्यहाँ पनि समस्या छ। सरकारले एकातिर सरकार चलाउनु छ भने अर्कातिर देश चलाउनु छ। सबैतिर लथालिङ्ग हुँदा के गर्ने के नगर्ने भन्ने समस्याले पार्टी र सरकारलाई समेत नराम्ररी पिरोलेको छ। पार्टीका वरिष्ठ नेताद्वयहरू अल्मलिएर बसेकोमा गुनासो पोख्छन् भट्टराई। सरकारमा कहीँ कतै स्वार्थ समूहले भूमिका त खेलिरहेको छैन, यसबारे योजना बनाएर नै अनुसन्धान गर्ने सुझाव राख्छन् उनी।
मैले सिकाउन खोजेको त होइन, मभन्दा जान्ने नै नेताहरू हुनुहुन्छ। यस्तो कति अप्ठ्यारा ठाउँहरूलाई पार लगाएर आएको नेताहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो पुरा विश्वास छ, ट्रस्ट छ, होइन। तर उहाँहरू कहीँ अल्मलिएको हो कि, अथवा कुनै स्वार्थले उहाँहरू गाँजिनु भएको छ कि, अथवा कुनै स्वार्थ समूहले उहाँहरूलाई घेराबन्दी गरेका छ कि, यो चाहिँ एउटा डिपार्टमेन्ट नै बनाएर रिसर्च गर्नुपर्ने जस्तो लागिरहेको छ मलाई।
दुनियाँमा कम्युनिस्ट आन्दोलन कुनै पनि एउटा दिशामा कि त सशक्त धारको कम्युनिस्ट आन्दोलन लोकप्रिय भएको हुन्छ कि त शान्तिपूर्ण धारको, तर हाम्रो देशमा दुईवटै धार बोकेको कम्युनिस्ट पार्टीहरू एकसाथ लोकप्रिय भएका कारण एकता सम्भव भएको नेकपा नेताहरू बताउँछन्। सरकारले जुन जुन उद्देश्यहरू राखेको छ यसको पूर्तिका लागि योजनाबद्ध भएर अगाडि बढ्न आवश्यक छ। ABC reporter Sapna Thami, Kathmandu.